यतिखेर ललितपुरको खोकनाबाट हाम्रा टिभी जर्नलिस्ट प्रत्यक्ष जोडिनु भएको छ यादव देवकोटा, धान दिवसको बारेमा केही जानकारी गराउँदै हुनुहुन्छ।
छोराछोरी जो पढ्दै छन्, एसएलसी दिएका अथवा कलेज पढ्दै उनीहरूले चाहिँ खास रोपाइमा सहभागी भएको देखिँदैन, किन होला?
अहिले पढेछ, अब बेर बेरमा आउँछ कहिलेकाहीँ।
तपाईँको छोराछोरीलाई आउँछ यो खेत आली लगाउन, यो खन्न अनि रोप्न?
आउँछ, छोरालाई आउँछ, छोरीहरूलाई पनि रोप्न आउँछ।
स्कुल भएको कारणले चाहिँ उनीहरू आउन नसकेका। ए, अब कति दिन जति लाग्छ यो बाँकी यो खेत रोप्नलाई?
अब 2 दिन जति लाग्छ।
2 दिन जति लाग्छ। हुन्छ। दर्शकवृन्द, यतिखेर रोपाइँ भइरहेको छ र यो यति पानी परे कतै यता पानी रिजर्भ गरेको छ जो आकाशबाट आएको पानीलाई, र त्यही पानी अहिले यहाँ सिँचाइ गरेर खेत रोपिँदैछ। यहाँ थुप्रै रोपारहरू पनि हुन्छ, म उहाँसँग पनि कुराकानी जोड्छु। यतिखेर म यो तल्लो गरामा झरिसकेको छु र यहाँ थुप्रै रोपारहरू हुन्छ जो खेत रोपिरहनु भएको छ। असार 15 मा खेत रोप्न सुरु गरिन्छ। दिदी, स्वागत छ तपाईँलाई।
धन्यवाद।
खेत यता फर्किनुहोस्, खेत रोपिरहनु भएको छ, कति समय जति लाग्छ यो रोपाइँ सक्नलाई?
अब दिनभरि नै लाग्छ।
Welcome back after the break onto some international news now.
के धान हो यो अहिले रोपिरहनु भएको, कुन चाहिँ बिउ हो यो?
Chinese President Xi Jinping has
ताइचिन।
अनि यतातिर त सबै सकिसकेको रहेछ खेत रोपेर, अनि बाँकी त अलिकति मात्रै, किन यो ढिला भएको?
arrived in Hong Kong to mark 20 years since it was handed back to China by Britain. His highly symbolic visit has brought since
यो अब खेतालो नपाएर।
खेताला किन नपाएको होला?
becoming leader in 2002 becomes
किनकि
अहिलेको बच्चाहरूले काम गर्दैन, अब सबै आमाबाउले मात्रै गर्नुपर्छ, त्यही कारणले।
amid an increasingly tense political climate. Official celebrations are planned as well as large from prominent across the Several well-known residents protest that own seals arrival.
अब भनेपछि तपाईँहरूको अब काम गर्न नसक्ने हुनुभयो, धेरै बुढो हुनुभयो, काम अब खेतमा आएर काम गर्न नसक्नु भएपछि त यो त सबै बाँझो रहने भयो होइन?
अब त्यस्तै छ।
The
खास सिकाउनु पर्ने होइन र बच्चाहरूलाई पनि, अब हामीले काम गर्न नसकेपछि तिमीहरूले पनि गर्नुपर्छ, सिक्नुपर्छ।
protest and an iconic sculpture symbolizing
यो Nepal चाहिँ सबै धान रोपेर हामीले आफै कमाएर खाने ठाउँ हो, यहाँ बाहिरबाट किन्नुभन्दा पनि आफ्नै बारीमा आफ्नै खेतमा उब्जाएर खाँदा चाहिँ अर्कै मजा हुन्छ भनेर बच्चाहरूलाई पाठ सिकाउनु भएको छैन?
Treasurer and Australia's most senior figure Cardinal George Pell has been charged with sex crimes in Australia.
सिकाउनु त सिकाइरहेको छ, उनीहरू आफै अब कोही College busy, कोही अफिस छ।
The charges relate to alleged historical incidents following the Strait Victoria said that the case is made up more than one
ए, भनेपछि अब आफै सकुन्जेल आफ्नो पाखुरा चलुन्जेल गर्ने, त्यसपछि अब नसकेपछि जे हुन्छ हुन्छ होइन?
हुन्छ त्यही।
person, said police deputy commissioner
दर्शकवृन्द, अब यस्तै छ, नेपालमा धेरै युवा युवतीहरू छन्, तर पढिसकेका, अलिकति उमेर पुगिसकेका देश विदेश गएका छन् रोजगारीको सिलसिलामा भने कोही पढ्दै गरेका पनि उनीहरूलाई खासै कृषि पेसा सम्बन्धी त्यति महत्त्व छैन।
to
आफैले काम गरेर आफैले अन्नबाली उब्जाएर त्यसको खाँदाको मजा, त्यसको फल कति मिठो हुन्छ भन्ने अझै ज्ञान भएको छैन, किनकि नेपाललाई कृषि प्रधान देश भनिन्छ। यहाँका थुप्रै जनसङ्ख्या, यहाँका थुप्रै नागरिकहरू कृषि पेसामा आधारित छन् र पनि अहिलेका नयाँ पुस्ता जो युवाहरूको कुरा गरिरहेको छु, युवतीहरूको कुरा गरिरहेको छु, उनीहरू भने यो पेसालाई त्यति ध्यान दिइरहेका छैनन्, किनकि उनीहरूले आफ्नो आमा बुवा, आफ्नो अभिभावकले जे गरिरहेका छन् त्यसमै सन्तुष्ट मानिरहेका छन् कि उनीहरूले पनि यो पेसा सिक्नुपर्छ।
White House has set a new criteria for visa applicants mainland and tourists, requiring them to have a close family or relative ties to the U.S.
अब कृषि पेसामा अलिकति भविष्य छ, अर्ग्यानिकको जो organic भन्ने एउटा खेतीपातीको concept आइसकेको छ नेपालमा पनि, र यति भन्दा पनि त्यो कन्सेप्ट आउँदै गर्दा पनि अहिलेका युवा युवतीलाई भने कृषि पेसामा त्यति तान्न सकिरहेको छैन।
The new guidelines were issued in response to the following partially restoring President Donald Trump's controversial travel ban. Those with valid visas will not be affected. New applicants will be subject to guidelines demand.
र हामी धेरै फाँटहरूमा देख्छौँ, धेरै फाँटहरू, धेरै यो खेतीपाती गरिरहेको ठाउँमा देख्छौँ, त्यहाँ धेरै जसो बुढापाकाहरू, अर्धवैँसे उमेरका महिलाहरू र बुढापाकाहरू नै देखिन्छ।
The new guidelines apply both related to Taliban and spouse, children, own or siblings. With this, we have this news bulletin, but before wrapping up, the plans
र यसको कारण यो पनि हुनसक्छ कि पहिलेदेखि चलिआएको परम्परालाई धान्दै यहाँ अरू पनि त्यस्ता मान्छेहरू समावेश नभएका, नयाँ पुस्ताहरू चाहिँ समावेश नभएको हामीले पाइरहेका छौँ।
vote counting begins
यहाँ अर्को एकजना हुनुहुन्छ, हामीले बाउसे भन्न पनि मिल्छ, उहाँले अघिदेखि खनिरहनु भएको छ। म फेरि तल्लै गरामा झर्छु, फेरि मलाई तल्लै गरामा झर्न मन लाग्यो, अलिकति चिप्लो छ। दर्शकवृन्द, यतिखेर म फेरि यहाँ एकजना बाउसेलाई मैले केही कुरा जोड्न चाहेँ। स्वागत छ न्यूज 24 टेलिभिजनमा।
धन्यवाद तपाईँलाई।
कसो रोपाइँ यो असार 15 आज, यसको आफ्नै धार्मिक महत्त्व पनि छ, सांस्कृतिक महत्त्व पनि छ। असार 15 भनेपछि चाहिँ कृषकहरूको यो दिन जहाँबाट खेत रोपाइँ सुरु हुन्छ, खेतीपाती लाउने भनेर भनिन्छ होइन? के छ यो असारको महत्त्व 15को बताइदिनुहोस् न।
यो 15 दिन, 15 गतेको दिन त साह्रै असल दिन हो, किनभने परम्परा पहिलादेखि नै चलिआएको अनि सधैँ यो असारको दिनमा चाहिँ जहिले पनि यो 15 गते चाहिँ दही चिउरा खाएर सबै रमाइलो गरेर रोप्ने हो। तर
अनि दही चिउरा खाइसक्नुभयो?
यसपालि चाहिँ खाएको छैन, नभ्याएको पनि हो।
किन त नभ्याउनु भएको?
अलि अब साथीहरू पनि नमिल्ने, योपालि अब सबैजना बाहिर बाहिर काम गर्ने, अब खेतमा काम गर्ने मान्छे खोज्नै गाह्रो अहिले।
यसमा ज्याला कम हुने अथवा यसप्रति मान्छेको त्यो जुन अब काम गर्नुपर्छ खेतमा काम गरेर चाहिँ टन्न ज्याला नआउने भएर मान्छेहरू अन्ततिर पेसा लागे कि के हो?
त्यसो होइन, यो कस्तो भने अब अरू काम गऱ्यो भने हल्का काम गर्नु पाइने, ज्याला राम्रोसँग पाउने। अब यो चाहिँ बिहान 9 बजेदेखि बेलुका 6 बजे उज्यालो हुन्जेलसम्म काम गर्नुपर्ने कुलो चल्थ्यो। अहिले चाहिँ अब जताततै घर बनाउने बाटो बनाउनेले गर्दाखेरि त्यो तल त्यो माथि सुरखोटमा पुरिरहेछ, त्यो कुलो नै पुरिरहेछ कि, अनि त्यो कारण त्यो कुलोको आएको छैन। यो अहिले चाहिँ यो चाहिँ पानी यो आकाशबाट आएको पानी नै हो यो।
अब काठमाडौँमा बस्ती धेरै बस्ती बसिसकेको छ, यता माथितिर बस्तीले ढाक्दै ढाक्दै आइरहेको छ। अब केही वर्षपछि सायद यहाँ खेत देखिन पाइँदैन होला जहाँसम्म लाग्छ मलाई, किनकि बस्ती बढ्ने क्रम काठमाडौँमा धेरै छ र यहाँ यो बस्ती बस्दै गर्दा यी खेतहरू त पछि रहँदैनन्, यो त एउटा इतिहास जस्तो हुन्छ। के हुन्छ, तपाईँ पहिला जब यहाँ हुर्किनु भयो, बढ्दै गर्नु, त्यति बेला थुप्रै खेतहरू थियो होला, यहाँ थुप्रै काम गर्ने मान्छेहरू असारको 15 लागेपछि यहाँ उकालो ओह्रालो गर्ने थुप्रै कृषकहरू हुन्थ्यो होला, तर अहिले त धेरै न्यून छ। के भन्नु छ, पछि के होला यसको यो स्थिति? यति नै फाँटहरू रहलान्, यति नै फेरि तपाईँले आएर खेती गर्न पाउनु होला कि नपाउनु होला, के छ?
पछि त अब अहिलेको स्थिति यस्तै, यही स्थिति हो भने त पछि धेरै भयावह हुन्छ। किनभने यहाँ काठमाडौँको मान्छे यहाँ एकजना पनि टेक्दैन, अब कहाँ पुग्छ थाहा छैन। अब खेतहरू जम्मै अब उब्जनी हुने जति सबै बेचेर अब घर बनाएर सबै बाहिरको मान्छे आएर बसिसक्यो। अब यहाँको बासिन्दाहरू सबै अब जहाँ जहाँ पहाडमा खोँच खाँचमा गएर अलिअलि किनेर बसेको छ। अब यहाँको त जम्मै अब उठेर उठीबास नै भइसक्यो भने पनि हुन्छ। अब यहाँ अलिकति बाक्लो बस्ती भएर मात्रै यहाँ रहिरहेको यो फाँट पनि जम्मै त्यो ठाउँ ठाउँमा जम्मै बेचिसकेको छ, प्लटिङ हुँदैछ।
प्लटिङ हुँदैछ होइन?
त्यस कारण अब
तपाईँलाई बेसाएको चामल खानुभएको छ? बेसाएको चामलको भात खानुभएको छ?
पसलबाट के अहिले
पसलबाट खानुभएको छ? त्यो र यो त्यो चामल र यो जुन यो धान मक्सिरमा झुल्छ अनि त्यसपछि हामी काटिन्छ अनि भित्राइन्छ, यसको भातमा के फरक छ? त्यसको टेस्टमा के फरक छ?
धेरै फरक छ, धेरै फरक छ नि। अब यो हाम्रो आफ्नो घरको ताइचिनहरू खायो भने दुधको स्वादमा एकदम बिहान खायो भने बेलुकासम्म अडिलो हुन्छ। अहिलेको यो किनेको अब के भन्छ मुन्सुडी त्यो खायो भने 2 बजे 2 बज्दा नबज्दा नै भोक लागिसकेको हुन्छ। त्यसले अडिलो पनि हुँदैन, त्यसले तागत पनि दिँदैन कि शक्ति पनि हुँदैन त्यसमा।
अन्त मलाई यो सबै कृषकहरू जो तपाईँ जस्ता कृषक छन् काठमाडौँमा आज खेत रोपिरहेका छन्, के भन्न चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ?
अब के भन्नु, अब उहाँहरूलाई सबैले अब जतिको बेचिसकिसक्यो, अब जति पनि बेच्नु बाँकी छ उहाँहरूले चाहिँ नबेचेको हुन्छ भन्ने विचार छ।
हस्, धेरै धेरै धन्यवाद। दर्शक, यतिखेर मसँग एकजना कृषक हुनुहुन्थ्यो, यो खोकनामा खेत रोपिरहनुभएका, बाउसे गरिरहनुभएका, रोपालाई मेलो दिइरहनुभएका, रोपालाई रोप्नको निमित्त चाहिँ बाउसे गरिनुपर्छ र बाउसे गरिसकेपछि खेत सम्मिन्छ अनि खेत सम्मिसकेपछि रोपाले छुप्पु छुप्पु यो खेतमा चाहिँ खेत रोप्ने काम गर्छन्। त्योभन्दा अगाडि सुरुमा बियाडीले बिउ काट्छ, बियाडीले बिउ काटिसकेपछि अनि खेतमा चाहिँ जोत्ने काम गरिन्छ। यदि गोरु लाग्ने हो भने गोरु उपलब्ध छ भने गोरु सहितको हलिदाई हुन्छन् र उनले खेत जोत्छन्। त्यसपछि खेत जोतिसकेपछि बाउसीहरू आउँछन्, बाउसीहरूले खेतको डिल छेउछाउहरू मिलाउँछन्, झारहरू फाल्छन् र बिचमा लिएर त्यसलाई त्यहीँ गाडिदिन्छन्। अनि आली लगाउनेहरू पनि हुन्छन्, लाठेहरू आली लगाउनेहरूले आली लगाउँछन्, जसले आलीले चाहिँ खेतको पानी बार्ने काम गर्छ र रोपारहरूलाई त्यो पानी रोप्नलाई सजिलो बनाउँछ। र त्यही क्रममा अहिले यहाँ ए बाउसे जो मैले भेटेको थिएँ, उहाँले चाहिँ के भनिरहनु भएको छ भने उहाँले बेसाएर खाएको चामल, जो पसलमा किनेर खाएको चामल र यहीँबाट उत्पादन गरेको जुन यो टाइचिन धान रोपिरहनु भएको छ अहिले, यहीँपछि मक्सिरमा भित्राएपछि खाएको धानमा चामलमा चाहिँ धेरै फरक छ। किनकि यहाँ चाहिँ कति फरक छ भने यो चाहिँ एकदम आडिलो हुने, बिहान खाएपछि बेलुकासम्मलाई टन्न अगाउने र पसलबाट बजारबाट किनेका आयातित चामलहरूले चाहिँ त्यस्तो नअगाउने भनेर भनेको छ। फेरि म यता अर्को रोपाइँ भएकै उसमा उक्लिन्छ, अलिकति चिप्लो छ। अब यहाँ यो खेत यस्तै हुन्छ, खेतमा पानी छ, आली लगाइएको छ, धानहरू रोपिएको छ। यहाँ फेरि बिउ काट्न बिहारी दिदीहरू माथि जानुभएको छ। हामीले यही जोडिरहेका छौँ र यतिखेर हामी खोकनाबाट तपाईँलाई प्रत्यक्ष प्रसारणमा यो आज असार 15 को रोपाइँ देखाइरहेका छौँ। यो बिचमा म केही जोड्छु। आज धान दिवस भनेर पनि सरकारले 2061 सालदेखि धान दिवस मनाउन सुरु गरिसकेको छ। आजको असारको 15 को दिनलाई धान दिवस भनेर पनि मनाइन्छ। त्यस्तै गरी 15,39,493 हेक्टर जमिनमा धान खेती हुन्छ, जो कुल खेतीयोग्य मध्येको आधा जमिनमा चाहिँ धान खेती हुने, नेपालमा धान खेती हुने भनेर भनिएको छ। त्यस्तै गरी असारको 15मा चाहिँ अहिले एउटा किंवदन्ती पनि छ, एउटा भनाइ पनि छ असार 15लाई चाहिँ म असारको 15सम्म आयो भनेर भन्ने गरिन्छ, किनकि यो बेला चाहिँ व्यस्तता हुने भएकोले पनि असारको 15 छ भनेर भन्ने गरिएको हो। त्यस्तै फेरि म एकचोटि कुराकानी जोड्छु। यहाँ एकजना दिदी हुनुहुन्छ, यहाँ बिहार बिउ काटिरहनु भएको छ। दिदी स्वागत छ तपाईँलाई। कति काट्नुपर्छ बिउ अब यो खेत रोप्नलाई?
काट्नुपर्छ, यो सबै काट्नुपर्छ, सबै सक्नुपर्छ।
सबै सक्नुपर्छ? आज भ्याउनुहुन्छ त अनि?
आज नभए भोलि गरौँ न।
यो त वर्षमा एकचोटि आउँछ खेत रोप्ने दिन, कतिको रमाइलो लाग्छ या यो चाहिँ के हुन्छ तपाईँलाई यो खेत रोप्नु?
रमाइलो नि असारको बखत, असाध्यै रमाइलो लाग्छ, खेतमा जाने काम गर्ने।
अब काठमाडौँमा त खेत पछि पछि त त्यति खेत हुँदैन। तपाईँले थाहा पाउँदा तपाईँको उमेर हुँदाखेरि पनि तपाईँले हेर्नुभयो त्यहाँ थुप्रै फाँट थियो होला, थुप्रै कृषकहरू ओह्रालो उकालो गर्थे होइन, त्यतिखेर त अझ हल गोरु पनि थियो होला, घरमा हलगोरी ल्याएर जोत्ने, साहा लगाउने थुप्रै काम हुन्थ्यो होइन। तर अहिले त अब करिब करिब गराहरू पनि सानो हुँदै गयो, प्लटिङहरूले जग्गा खाइसकेको छ, घर बनाउने काम एकदमै बढी छ, अनि जग्गाहरू पनि एकदमै कम, खेतीयोग्य जमिन पनि एकदम कम देखेको छ।
धन्यवाद उहाँ हुनुहुन्थ्यो ढुङ्गाबाट पछिल्लो अनुसार केही ठाउँको मतपेटिकाहरू अझै ल्याउने क्रम जारी छ
अब पछि के होला, यस्तो रहला यो फाँट काठमाडौँमा, ललितपुरमा?
ल लाए पनि अब काम गर्नु पाउँदैन होला।
र त्यो तपाईँहरूले भएपछि रूपमा गरिनेछ, तर अधिकांश स्थानमा मतगणना ओखलढुङ्गामा सुरु भइसकेको छ।
अब यही घर बनाउँछ, बाटो बनाउँछ, त्यसै भएर कामै गर्नु पाउँदैन।
श्रोताहरू, मसँग परिणामहरू छन्
अनि पछि फेरि त्यो बेसारकै चामल खानुपर्छ होइन?
के भन्नु अब भएसम्म खेत गरेर खान्छु, नभएपछि बेसारकै खाउँला नि।
अन्य ठाउँहरूको, जसमा बैतडी जिल्लाको पाटन नगरपालिकामा जारी मतगणनाको पछिल्लो अनुसार प्रमुखमा एमालेका दिपेश 165, त्यसपछि नेपाली कङ्ग्रेसका केशव चन्दको 145 र माओवादी केन्द्रका शङ्कर भण्डारीको
मजा आउँछ बेसारको चामल खानु र आफ्नै हातले रोपेर मक्सिरमा धान भित्राएर त्यसलाई चुटेर कुटेर अनि त्यो आएको चामल बासाउने चामल हुन्छ नि जुन, त्यो खाँदा कतिको मजा आउँछ। त्यो र बेसारको चामलमा त फरक छ नि।
फरक छ, खेतको चामल त मिठो हुन्छ, बेसार खानै मन लाग्दैन।
21 रहेको छ। उपप्रमुखमा एमालेका ध्रुवा भट्टराईको 136, नेपाली कङ्ग्रेसका सरस्वती ओलीको 115 र माओवादी केन्द्रका गीता बोहराको
यही खेतको मिठो लाग्छ, किनेको भए खानै मन लाग्दैन।
तपाईँको बच्चाहरू छन्, छोराछोरीहरू
छ।
छ,
यी सबै परिणामहरू प्रारम्भिक हुन्।
के गर्छन्, पढ्छन्?
पर्छ।
कतिमा पढ्छन्?
त्यसै गरी बैतडी जिल्लाको दशरथचन्द नगरपालिकाको प्रमुखमा राप्रपाका पुष्करराज
एउटा 12 पर्छ, एउटा पढ्छ।
उनीहरूले गर्न सक्छन् त यहाँ आएर खेतमा तपाईँले काम लगाइदिनु भयो भने रोप्न सक्छन्, खन्न सक्छन्?
जोशी नेपाली कङ्ग्रेसका नरेन्द्र थापा 51, एमालेका
छोरा त सानै छ, छोरीहरूले रोप्छ।
रोप्छन्, तर आज स्कुल भएर नआएका।
देवदत्त भट्ट 33 र उपप्रमुखमा
हजुर,
ए, उनीहरूलाई आउँछ, खेत रोप्न आउँछ?
राप्रपाका अमृत 64,
आउँछ,
उनीहरूलाई थाहा छ खेत रोपाइको महत्त्व, यो आफैले उब्जाएको आफैले फलाएको यो धान मिठो हुन्छ, अब अन्तबाट किनेर ल्याउनु भन्दा आफैले उत्पादन गरेर खानुमा राम्रो हुन्छ भन्ने थाहा छ उनीहरूलाई?
नेपाली कङ्ग्रेसका र एमालेका सरस्वती र पाल्पा जिल्लाको
थाहा छ।
तपाईँले भन्नुहुन्छ?
बगना सकाली गाउँपालिकामा जारी मतगणनाको पछिल्लो विवरण अनुसार बगना सकालीका
हजुर, आफ्नो घरको काम गर्ने बेला आउँछ। यो त अब पढ्न लाएर यहाँ नआएको छोरीहरू आउँछ, घरमा आउँदा छोरी।
यो चाहिँ आज तपाईँले पर्म लाउनु भएको, पहिला तपाईँको खेत रोप्न पनि उहाँहरू आउनुभएको थियो,
गाउँपालिकाको प्रमुखमा कृष्ण बस्याल नेपाली कङ्ग्रेसका
हजुर
आज चाहिँ तपाईँले पर्म तिर्दै हुनुहुन्छ।
उहाँको 40 मत छ।
हजुर।
नेकपा
दर्शकवृन्द, यो पर्म भन्ने चिज चाहिँ यस्तो हो कि आफ्नो गाउँघरमा टोल छिमेकमा चाहिँ आफ्नो खेत रोप्नुलाई एकजनाले सम्भव हुँदैन, आफ्नो घरको परिवारले मात्र सम्भव हुँदैन।
प्रमुखमा नेकपा
त्यसका लागि थुप्रै 5-6 जना रोपार चाहिन्छ, 2-3 जना बाउसी चाहिन्छ, 2-3 जना हलिदाईहरू चाहिन्छ, त्यस्तै गरी आली लाउने लाठीहरू चाहिन्छन्।
छ। त्यसै गरी वाहनगङ्गा नगरपालिकाको प्रमुखमा 61, एमालेका विमला घिमिरे
यी सबैको क्रम पुर्याउने, यो टोली पुर्याउनुको निम्ति चाहिँ आफ्नो छरछिमेकका वरि वल्लो घर पल्लो घरका आफन्त काका काकी छोराछोरी दाजुभाइ बहिनीहरूलाई चाहिँ मेरो पर्वमा आइज भनेर बोलाउने चलन छ र पर्व तिर्ने चलन पनि गरिन्छ।
वाहनगङ्गा नगरपालिकाको उपप्रमुखमा माओवादी केन्द्रका लोकनारायण बेलबहादुर 40 र एमालेका चक्रपाणी
यो पर्वमा बोलाउने भनेको चाहिँ आफ्नो खेत रोप्नको निम्ति गाउँघरबाट सही सापट गरेर मान्छे बोलाएर खेत रोप्ने अनि खेत रोपाइ कार्यक्रम सक्ने र त्यसपछि आफ्नो खेत रोपाइ सकिसके फेरि अर्कोको खेत रोपाइ सुरु हुँदा आफूले गएर काम गरिदिने, यो चाहिँ ऐँचो पैँचो भन्ने गरिन्छ, यसलाई अर्म पर्म भन्ने गरिन्छ।
नगरपालिकाको पछिल्लो परिणाममा पदम पौडेलको 48, एमालेका 40, माओवादी केन्द्रका गोपाल रसाइली 7। नेपाली कङ्ग्रेसका सुशीला श्रीखण्ड
त्यो अझ विशेष गरी गाउँघरमा त्यो चल्छ।
माया र माओवादी केन्द्रको
र यहाँ हामी त्यो गोरु हलिदाई त्यस्तो देख्न सकिँदैन, किनकि यहाँ धेरै खन्ने हुन्छ। काठमाडौँमा त्यो काठमाडौँ ललितपुर राजधानीमा गोरु पाउनु अलिकति हल गोरु पाउनु अलिकति मुस्किल देखिन्छ।
गाउँपालिकामा अवस्था
यहाँ सम्भव भएसम्म ट्र्याक्टरले जोतिन्छ, सम्भव नभएसम्म आफै खनिन्छ र आफै खनेर जोत्ने गरिन्छ। र गाउँघरतिर के हुन्छ भने विशेष गरी गाउँघरतिर बिहारमा बिउ राखिसकेपछि त्यसको असारमा खेत रोप्ने चलन हुन्छ र धेरै जसो गाउँघरतिर खोलाको पानी लगेर खेत रोप्ने गरिन्छ।
केन्द्रका मेनराज रहेको बेदकोट नगरपालिकाको उपप्रमुख
तर यहाँ चाहिँ अलिकति कुलो रहेछ, त्यही भएर कुलो भएको भएर अलिकति सजिलो भएर सिँचाइको त्यति राम्रो प्रबन्ध नभए पनि कुलोबाट आएको पानी चाहिँ बारेर यहाँ खेत रोपिएको छ।
र माओवादी पञ्चनगर जिल्लाको गाउँपालिकाको
र गाउँघरतिर चाहिँ खोलाको पानी आफ्नो खेतमा लगेर बार्ने गरिन्छ रातभरि र भोलिपल्ट सबैलाई गाउँका छरछिमेकीलाई बोलाएर यतिजना रोपार, यतिजना हलिदारी, यति हल गोरु भनेर रोप्ने गरिन्छ र असारमा रोपेको यो धान मक्सिरमा भित्र्याउने गरिन्छ र त्यसको भित्र्याउँदा फेरि पनि झनै अर्को मजा थपिन्छ।
जीवनराज प्रमुखमा एमालेका
आफूले गरेको परिश्रम कृषि पेसामा आफै स्वयं सहभागी बनेर आफैले रोपेको धान, आफैले उब्जाएको धान घरमा भित्र्याउँदा कृषकहरू अत्यन्त खुसी हुने गर्छन्।
प्रिया कुमारी राणा 156 र माओवादी 244 मत र सुनसरी जिल्लाको भक्तपुर गाउँपालिकाको अध्यक्षमा समाजवादी जिल्लाका महेन्द्र प्रसाद यादवले 130 मत पाउनु भएको छ।
र धेरै अब नेपालको 60% क्षेत्र आकाशे पानीमा भर पर्छ, किनकि नेपालमा सिँचाइ भएको छैन।
नेकपा बनियाको त्यसै गरी उपाध्यक्षमा रुक्मिणी देवी 13, सङ्गीता कुमारी
विकासका योजनाहरू थुप्रै आए पनि यी कृषकहरूलाई मध्यनजर गरेर, कृषकहरूलाई चाहिँ मध्यनजर गरेर सिँचाइको व्यवस्थाहरू गरिएका छैनन्। सरकारी कोटाहरूमा धेरै त्यस्ता व्यवस्थाहरू भए भने पनि, सिँचाइको आयोजनाहरू पारिए पनि धेरै जसो ठाउँमा चाहिँ सिँचाइको व्यवस्था छैन।
प्राप्त भएको परिणाम अनुसार थारू जिल्लाको रामप्रोसन गाउँपालिका अध्यक्षमा माओवादी केन्द्रका 12,
धेरै कृषकहरू आकाशको पानी कहिले आकाशको पानी पर्ला र त्यो भल छोपौला अनि खेत रोपौला भनेर बिहानदेखि जुर्मुराएर बसिरहेका हुन्छन्। यस्तै यस्तै दृश्य छ नेपालभरि। यो असार 15, आज हामीले असार 15मा यो प्रत्यक्ष प्रसारण गरिरहँदा आज हामी राजधानीको एउटा छेउमा बसेर प्रत्यक्ष प्रसारण गरिरहेका छौँ।
नेपाली कङ्ग्रेसका अनुराधा चौहान।
र यदि गाउँमा यही प्रसारण गाउँबाटै यस्ता दृश्य देखाउने भने अझ धेरै रमाइलो अनि अझ धेरै मान्छेहरू सहभागी बनेको दृश्य पनि देखाउँछौँ।
अन्य अन्तर्गतको गाउँपालिकामा एमालेका गाउँपालिका
तर यहाँ थुप्रै फाँटहरू छन्।
उम्मेदवार नेपाली, मध्ये 500 भने निकट जीवन तामाङको
काठमाडौँ पनि, काठमाडौँ यो राजधानीका छेउछाउतिर पनि केही भागहरू बाँकी नै छन्। अझै खेत रोप्नका लागि योग्य जमिनहरू छन् र यी जमिनहरू नमासिने हो भने, यी जमिनहरूलाई साँचिने हो भने यहाँका कृषकहरूले अझै आउने वर्षहरूमा पनि यस्तै रमाइलोका साथ खेत रोप्न पाउनेछन्।
त्यसै 880, एमाले
रमाइलोका साथ यिनीहरूले आफ्नो कृषि पेसामा आधारित भएर आफ्नो घरमा खाने चिजहरू, आफ्नो अन्नहरू आफै उत्पादन गर्न सक्छन् भन्ने एउटा उदाहरण पनि यो असार 15 को हो।
यतिखेर यो धान रोपाइ चाहिँ दर्शकवृन्द, धान रोपाइ समुद्र सतहभन्दा 70 मिटर माथि रहेको झापा केचना कलमदेखि हुम्ला जुम्लाको धुमचोर भन्नेसम्म धान खेती गरिन्छ।
प्रोफेसर प्रयास गर्दैछु। न्युजमा आउने।
किनकि धान खेती नेपालको रहेको 60% भन्दा बढी ठाउँमा चाहिँ धान खेती हुने गर्छ भनेर भनिएको छ र हुन पनि हुन्छ, किनकि धान खेती अलिकति सजिलो, सरल र सुलभ पनि हो गर्नको लागि र धेरै कृषकहरूलाई धान खेती गर्न सहज पनि हुन्छ अन्य खेतीभन्दा भन्ने गरिन्छ।
हेलो हेलो हेलो।
र आज असार 15 दही चिउरा खाएर शरीरलाई स्फूर्ति बनाएर यो धान रोप्ने परम्परा सुरु गरिन्छ र आजलाई धान दिवस भनेर पनि मनाइन्छ।
गर्ने प्रयास गर्दैछौँ। स्थानीय दोस्रो चरणको निर्वाचनमा हिजो प्रदेश 735 जिल्लामा मतदान सम्पन्न भएको मतदानको मत परिणामहरू अहिले भइरहेको छ र प्रारम्भिक मत परिणामहरू धमाका पारिरहेको
यदि कसैको घरमा मान्छे बितिहाल्यो भने पनि घुमले छोपेर असारको 15मा यदि धान रोपिएन भने वर्षभरि खान पाइँदैन भने घुमले छोपेर त्यहाँ अब मृत आत्माको शरीरलाई त्यहीँ छोडेर उनीहरू खेत रोप्न समेत जाने किंवदन्ती रहेको छ। दर्शकवृन्द, यो असार 15मा हामीले भनिरहेका छौँ धेरै मान्छेलाई कृषि पेसामा आधारित छ, धेरै मान्छेलाई आली काट्न आउँछ, धेरै मान्छेलाई धान रोप्न आउँछ, धेरै मान्छेलाई यो यसको महत्त्व थाहा छ कि आफूले उत्पादन गरेको धान, आफूले उत्पादन गरेको अन्नको कति महत्त्व छ, यसको कति महत्त्व छ भने उनीहरूलाई आफैलाई थाहा छ।
आइरहेको छ। अझै परिणाम स्पष्ट रूपमा आउन समयहरू पनि यो प्रदेश नम्बर 1 37 परिणाम भएको
किन उनीहरूले बजारबाट ल्याएको चामल खाँदै गर्दा र आफूले उत्पादन गरेको आफ्नै बारीमा फलेको चामल खाँदै गर्दाको धेरै भिन्नता उनीहरूले पाएर नै आज यो क्षेत्रमा आएर, यो खेतमा आएर उनीहरू आफै पसिना चुहाएर, हलको पानी बारेर पसिना चुहाएर काम गरिरहेका छन्।
337 छ। 17,700मा
दर्शकवृन्द, यो एउटा उदाहरण हो। यस्तै सबै हामी सबैले यस्तै गर्न सकियो भने कृषि पेसामा अब पुराना पुस्तालाई भन्दा पनि अब नयाँ पुस्ता जो युवाहरू छन्, एउटा जागिरको खोजीमा विदेश पलायन भइरहेका छन्, थोरै जागिरको खोजीमा विदेश पलायन हुनुभन्दा बरु नेपालमै रहेका धेरै बाँझ जमिनहरूमा चाहिँ आफूले खेतीपाती गर्न सकियो भने र खेतीपातीका लागि त्यो जो युवा जमातहरू छन् उनीहरूलाई कृषि पेसामा अगाडि बढाउन सकियो भने सायद नेपालले कृषिमा कुनै प्रगति गर्ला।
17,100जना प्रतिनिधि निर्वाचित रूपमा र यो प्रदेशमा 334 घरहरूमा नगरपालिका रहेको छ। नगरपालिका 116वटा, नगरपालिका 215वटा रहेको छ।